दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ पोखराबाट म सुभाष पौडेलको। हामी यति बेला पोखरा महानगरपालिकाभित्र पर्ने जुन प्रिथिवी राजमार्ग पनि हो, यो पोखरा र तनहुँको सिमाना क्षेत्रमा आइपुगेका छौँ र यति बेला हामीले यहाँ आइपुग्दाखेरि सडकको अवस्था निकै नै नाजुक देखेका छौँ। हुन त यो सडक बनाउन लागि हो, राम्रो सडकलाई भत्काएर अझ राम्रो बनाउन खोजिएको हो, तर हामीले भन्नै पर्ने हुन्छ यो सडक बनाउन लागि थुप्रै समय भयो। गएको असारदेखि यो सडक खनिएको हो। बर्खायाममा खनिएको सडक नेपालीहरूको महान चाड दसैँ सकिएर तिहार आउने बेला भइसक्यो, तर जस्ताको तस्तै छ। बीच सडकलाई यत्तिकै राखिएको छ र गाडीहरू गुड्नको लागि दायाँ र बायाँ बाटो खुलाइएको छ। समस्या यहाँनिर आएको छ, ठेकेदार कम्पनीले राम्रोसँग काम नगरिदिनाले स्थानीयवासीहरू आजित भइसकेका छन्। धुलाम्मेले गर्दाखेरि एकतिर उनीहरूको स्वास्थ्य नाजुक भइसकेको छ भने अर्कोतिर बनाइएको अस्थायी बाटो पनि जीर्ण रूपमा हुनाले दिनहुँ गाडी दुर्घटनाहरू भइरहेका छन्। हामी त्यति मात्रै जोड्ने छैनौँ यस सडकमा। यही सडक हो जहाँ नजिकै यहाँ सेती नदीले खोसलिरहेको छ। यहाँ सडक निर्माण गर्न लागिरहेको छ, तर यही नजिकै सेती नदीले भित्रभित्रै खोतल्नलाई सडक भाँसिने अवस्थामा पुगिसकेको छ। गाडीहरू पल्टिसकेका छन् यहाँबाट, तर कसैको पनि ध्यान जान सकिरहेको छैन। तर यही सडकमाथि फेरि सडक पुनर्निर्माण गर्न लागि छ, कालो पत्रे गर्न लागि छ, तर गाडीहरू चालकहरू यस ठाउँमा गाडी आइपुग्दाखेरि डराइरहेको अवस्था पनि हामीले पाएका छौँ। यहाँका स्थानीयवासीहरू के भन्छन् यस विषयमा, गाडी चालकहरू के भन्छन् यस विषयमा, यस गाडीमा सवार गरिरहने यात्रुहरू के भन्छन्, साथै स्थानीय निकायका प्रतिनिधिहरू जनप्रतिनिधिहरू के भन्छन्, हामी समग्र रूपमा जोड्नेछौँ आज तपाईँलाई यस सडकको बारेमा। हामीले भर्खरै तपाईँलाई जुन बाटोको बारेमा देखाइहाल्यौँ, यो बाटो पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा पर्दछ, जुन तनहुँ र काशीको सिमाना पनि हो र प्रिथिवी राजमार्ग अन्तर्गत पर्ने यस बाटोमा यहाँका स्थानीयवासीले बहुत दुःख पाउनुभएको छ। गत असारदेखि जुन बाटो निर्माण भएर अहिलेसम्म बनेको छैन, बाटो धुलाम्य छ, पानी परेको बेलामा हिलाम्य छ। आफ्नो दैनिक जीवन गुजार्नको लागि कष्टदार बनाएको यस बाटोमा स्थानीयवासीहरूको भनाइ के छ त हामी तपाईँलाई जोड्नेछौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। अनि मेरो तीर्थबाट पुन हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
ए हजुर,
यो बाटो बनाउन लागेको कति भयो?
यो असारबाट।
असारबाट।
हजुर, होइन बाटो त यो के यति बनाएर गयो त्यतिको भयो।
बाटो कतिको बनिरहेको छ?
अनि
यो हामीले अहिले हेर्दाखेरि बहुत धुलो उडिरहेको छ, पानी परेको बेला हिलो होला, कतिको गाह्रो भइरहेको छ तपाईँहरूलाई?
हजुर धुलो रेखा हिलो एकदम के अरे आँखाबाट त्यो के भन्छ त्यो धुलो भइरहेछ र अनि त्यही हो। अब
के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले छिटोभन्दा छिटो बनाइदिएको राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मेरो गोविन्दराज नेउपाने, मेरो राइनस नगरपालिका 1 साइलीटार मेरो घर।
ए अनि पोखरा कहिले आउनुभयो?
म पोखरा बिहान आएको। यो पोखरा लेखनाथ महानगरपालिकाको यो बाटोको अवस्था हेर्दाखेरि धेरै दयनीय छ, धुलोले सास्ती छ, एकदमै असजिलो परिस्थितिमा छ। यो चाहिँ कहिलेसम्म चाहिँ यो बाटो बन्छ भन्नेमा हामी जनताहरूको बेसरी चासो छ। यो चाहिँ पहिलाको सरकार अहिलेको सरकारमा केही फरक नभएको परिस्थिति हामीले पाएका छौँ र ठेकेदारहरूको लाभ रहेको कारणले हो या सरकारको लाभ रहेको कारणले हो, यो बाटो चाहिँ छिटो बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र जनतालाई चाहिँ सुविस्ताको साथ चाहिँ यो हाइवेमा यो प्रदेश नम्बर 4 को राजधानी जाने बाटो पनि हो र पोखराको पर्यटकीय नगरी जाने बाटो पनि भएको अवस्था कारणले गर्दा यस्तो सुन्दर नगरी जाने बाटो यस्तो धुलाम्य छ। यो चाहिँ हामीलाई चाहिँ एकदमै चित्त नबुझेको कुरो छ। यो जनताहरूलाई चाहिँ यसको जवाफ चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो दिनुपर्छ भन्ने मलाई लागेको छ।
गुरुजी हजुरको शुभ नाम?
मेरो गणेश मगर।
कताको लागि हिँड्नुभयो?
म बेसर, लमजुङ बेसर दैनिक हिँड्छु।
बेसर। यो बाटो दैनिक हिँड्नुहुन्छ तपाईँ? कतिको अप्ठ्यारो भइरहेछ?
बाटो त अप्ठ्यारो छ नि सर, अब सानो गाडी छ, बाटो यत्रो खाल्टाखुल्टी छ, कहिले बनाउँदैन, जहिले बनाउने यस्तो सबै छुन्छ तल, पेसेन्जरहरूलाई नि गाह्रो, अलिकति टाइममा पनि पुगिँदैन यो बाटोले गर्दाखेरि। जब यो कोद्रेबाट तपाईँको माथि तालचोकसम्म यस्तै हो बाटो, यो बाटोले गर्दा टाइम भनेको टाइममा पुग्नै सकिँदैन।
के भन्न चाहनुहुन्छ?
यो बाटो छिटो छिटो बनाइदिनु ल भन्न चाहन्छु, अरू के भन्नु खै सर। अब यस्तै त नि, अब बनाउन सक्दैन कहिले। आधी खन्यो, आधी खन्छ, आधी बाटो बनाउँछ, आधी बाटो बनाउँदैन। आधी बाटो बनाएको एक 6-7 महिनापछि बल्ल अर्को बाटो बनाउन आउँछ।
कहाँ पुगेर आउनुभयो?
पोखरा एयरपोर्टमा।
एयरपोर्ट पुगेर आउनुभयो।
हजुर हजुर, एकदम गाह्रो भइरहेछ।
यो बाटो दैनिक हिँड्नुहुन्छ, कतिको गाह्रो भइरहेछ,
हेर्नु न, ठेकेदारहरूले बनाएको बाटो कति भयो बनाउन सुरु गरेको, अहिलेसम्म बनाएको छैन।
के भन्न चाहनुहुन्छ?
ठेकेदारहरूलाई, यस्तो लाइसेन्सवालाहरूलाई सकेसम्म यो लाइसेन्स रद्द गरिदिने, जुनले काम गर्छ त्यसलाई काम जिम्मा लगाइदिने, कामै नगर्नेलाई काम गर्न नदिने मेरो चाहिँ भनाइ हो।
टाढै प्रस्थान गर्नुभयो
काठमाडौँ।
काठमाडौँ।
हजुर,
यो बाटो दैनिक हिँड्नुहुन्छ कि कहिलेकाहीँ?
होइन, यो चाहिँ नि सेकेन्ड टाइम भन्नाले चाहिँ नि चैतमा आएको थियो, अहिले आएँ।
सेकेन्ड टाइम। चैतमा आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ?
चैतमा आउँदा थिएन,
चैतमा आउँदा थिएन, अलिकति माथि थियो होला।
अलिकति माथि। अहिले चाहिँ नि अब
यो जस्तो तपाईँ काठमाडौँबाट यहाँ आउनुभयो, काठमाडौँबाट अन्य ठाउँमा पनि जानु होला, देशैभरि यो बाटो भत्काउने र टाइममा नबनाउने यो परम्परा जस्तै भएको छ, यसलाई के भन्नुहुन्छ?
परम्परा हो यसलाई। अब उहाँहरूलाई पनि सोध्नुहोस्। अब हामीले भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि भनौँ न सरकारको दोष दिनुहुन्छ, सरकारले चाहिँ नि ठेकेदारको दोष दिनुहुन्छ, होइन? मर्का पर्ने हामी।
टाढै प्रस्थान गर्नुभयो,
हजुर, म नवलपरासीबाट।
यो बाटो कतिको हिँड्नुहुन्छ तपाईँ?
प्रायः हिँडिन्छ।
यो बाटो बन्न लागेको कति भयो याद छ तपाईँलाई?
एक्चुअल त छैन, तर जे होस् धेरै नै अवधि भइसक्यो।
देशमा यो यस्तो बाटो भत्काउने टाइममा नबन्ने परम्परा जस्तै बनेको छ। यो देशैभरिको समस्या छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो यो सरकारको जवाबदेहिता हो होइन। जस्तै सरकारले हामीसित ट्याक्स ल्याएको हुन्छ, जस्तै हामी गाडी चलाउँछौँ ट्याक्स तिरेको हुन्छौँ, रोड ट्याक्स तिरेको हुन्छौँ होइन। अब यो कुरा विदेशमा पनि छ, विदेशमा राम्रो रोड ट्याक्स लिन्छ होइन, तर त्यही अनुसार सुविधा दिन्छ। यहाँ नदिनु त सरकारको जवाबदेहिता हो। ठेकदारले काम नगर्नु, कारवाही नगर्नु सरकारको जवाबदेहिता हो। त्यो जिम्मेवारी सरकारमै छ। अब एकदम डेफिनेटली
भनेपछि सरकारलाई दोष दिन चाहनुहुन्छ। अनि यदि ठेकेदार कम्पनीलाई पनि अलिकति आफ्नो दायित्व पुरा गरौँ भन्ने लाग्नुपर्ने हो नि, होइन र?
होइन। त्यो त यस्तो हो, चोरलाई सरकारले समात्ने त सरकारको दायित्व हो नि। एउटाले चोरेर हिँड्यो, चोर्नी त चोर नि काम चोरको भयो, त्यसलाई समात्ने कारवाहीमा ल्याउनु त तपाईँले गर्न सक्नुहुन्छ, हामीले गर्न सकिन्छ, सकिँदैन नि। त्यसलाई कानुन दायरामा ल्याउनु त सरकारको काम हो। हो, त्यति जवाबदेहिता त सरकारमा हुनु पऱ्यो नि।
दर्शकबिन, यो बनिरहेको जुन बाटोको कुरा हामीले गरिरहेका छौँ, तर बाटो बन्दै गर्दाखेरि यहाँ अर्को पनि समस्या आइपुगेको छ। सेती नदीले तलबाट बाटो खोल्दैछ, भिर बनिरहेको छ, तर माथिबाट बाटो निर्माण भइरहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ प्रत्यक्ष रूपमा। हामीले अहिले जुन स्क्रिनमा तपाईँलाई देखाउन खोजिरहेका छौँ, यो ठाउँ भनेको तलबाट सेतीले खोतलेको छ, सेती नदी तल बगिरहेको छ, तर माथि भने बाटो बनिरहेको अवस्था छ। हामीले स्क्रिनमा देख्न सक्छौँ एउटा गाडी तल पल्टिएर बसेको पनि हामीले तल देखिरहेका छौँ। अहिले सेती नदी बगिरहेको छ र भिड रहेको छ, तर यही भिडभन्दा माथि गाडी गुडिरहेको छ। यहाँ कहिले दुर्घटना होला भन्न सकिँदैन, त ड्राइभरहरू पनि डराइ डराइ यहाँ गाडी चलाइरहेको हामीले देख्छौँ। यस मानेमा कि भिड डरलाग्दो भिड छ, तल भाँसिन सक्ने अवस्था छ। ठुला लोडवाला गाडीहरू आउँदाखेरि भिड जहिले पनि भाँसिन सक्ने अवस्थामा पुगेको हामीले देखेका छौँ, तर यहाँ सम्बन्धित निकायको भने ध्यान जान सकिरहेको छैन। तल सेती खोलाले खोलिरहेको छ, माथि सिधा पहिरो छ, त्यस पहिरोमाथि गाडीहरू गुडिरहेका छन् र यो पहिरो भाँसियो भने, यो भिड भाँसियो भने कुनै पनि बेला ठुलो दुर्घटना हुन सक्ने हामीले देखिरहेका छौँ। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जानुपर्ने पनि हामीले यहाँबाट रिपोर्टिङ गरेर त भन्नै पर्ने हुन्छ। बेलैमा सम्बन्धित निकायको ध्यान जाओस्। दर्शकबिन, हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा आज देखाइरहेका छौँ पोखरा महानगरपालिका सुन्दर पर्यटकीय नगरी भनेर पनि चिनिन्छ पोखरालाई, तर भित्री रूपमा पोखरालाई केलाउने हो भने यहाँ सुन्दरताभन्दा कुरूपताले पनि बढी मात्रामा झेलिएको हामीले पाएका छौँ। तर हामी यहाँ कुरूपता छाएका धेरै छन्, वातावरण प्रदूषण गर्ने धेरै चिजहरू छन्। महानगरपालिकाले जति गर्न सक्ने त्यति गर्न सकिरहेको अवस्था हामीले पाएका छैनौँ। र अहिले हामीले तपाईँलाई स्क्रिनमा देखाइरहन सक्छौँ जहाँ चाहिँ तारहरू लथालिङ्ग अवस्थामा भएको पनि हामीले देखिरहेका छौँ। जुन पोलमा तारहरू यहाँ फिँजिएको छ, यो महानगरपालिकाले तुरन्त हटाउन सक्थ्यो, तर जनप्रतिनिधिको हेलचक्राइले गर्दाखेरि, र विद्युत प्राधिकरणको हेलचेक्राइले गर्दाखेरि, केबलवालाहरूको हेलचेक्राइले गर्दाखेरि यात्रुहरूलाई बाटोमा हिँड्न समेत असर परेको हामीले देखिरहेका छौँ। हामीले प्रत्यक्ष रूपमा यहाँ पोलमा तारहरू फिजिएको अवस्थामा, भुइँमा लत्रिएको अवस्थामा र पैदल यात्रुहरूले तारलाई पन्छाएर हिँड्नुपर्ने अवस्थामा हामीले देखिरहेका छौँ। हामी तपाईँहरूलाई अझ प्रष्ट रूपमा देखाउन सक्छौँ। हामीले देखाइरहेको यो तार हामीले देख्न सक्छौँ, यो तार भुइँमा लत्रिएको अवस्थामा छ। यो तार भनेको यात्रुहरू हिँडिरहने बाटो हो। पोखरा महानगरपालिकाको सभागृह चोकमा पर्दछ यो, जुन व्यस्त सडकको रूपमा चिनिन्छ। यहाँ गाडीहरू यात्रुहरू पर्याप्त मात्रामा हिँडिरहनुहुन्छ, तर यो तारले गर्दाखेरि यात्रुहरूलाई हिँड्न अप्ठ्यारो पारिरहेको छ। यो जोड्न मात्रै खोजेको हामीले, तर सुन्दर नगरी, पर्यटक नगरी पोखरा भनेर चिनिन्छौँ, तर भित्रभित्रै हामीले थुप्रै यस्ता चिजहरू देखेका छौँ जसले गर्दाखेरि सडकलाई चाहिँ पोखरालाई कुरूपतातिर लगिरहेको छ। यदि बेलैमा स्थानीय सरकारले, प्रदेश सरकारले यसलाई ध्यान नदिने हो भने यहाँ आउने पर्यटकहरूले जुन पोखरा भनेर आइरहेका छन्, एउटा हिमाल र फेवाताल बाहेक अन्य रूपमा चाहिँ उनीहरूले पोखरा साँच्चीकै पोखरा होइन रहेछ है भन्न पनि सक्दछन्। हामीले जुन गीत पनि हामीले सुनेका छौँ, पोखरामा माछा पुच्छ्रे पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै पोखरा नै रहेछ। यो सन्दर्भलाई हामीले जोडिरहँदाखेरि वातावरण प्रदूषणले गर्दाखेरि जुन पोखरा छिर्दाखेरि नाकामा जुन धुलामे हुँदै पोखरा छिरिन्छ, पोखराभित्र छिरिसके पछाडि जुन अवस्थामा हामीले लथालिङ्ग तारहरू, धुवाँ धुलो, मानिसहरूको भिडभाड, पर्यटकहरूलाई जुन गर्ने व्यवहारहरू, यो देख्दाखेरि साँच्चै पोखरा चाहिँ साँच्चै अलिकति ट्र्याकभन्दा बाहिर गइसकेछ र पर्यटकहरूले साँच्चै पोखरा जुन मैले महाशय बोकेर आएको थिएँ विदेशबाट स्वदेशबाट आउने पर्यटकहरूले साँच्चै पोखरा होइन रहेछ भन्ने महसुस गर्न सक्छन्। दर्शकबिन, हामीले पोखरा महानगरपालिकामा कुन अवस्था छ, कसरी पोखरा नगरवासीहरू आफ्नो दैनिक जीवन अगाडि बढाइरहनु भएको छ, जीविकोपार्जनको लागि पैदल यात्रुहरूले पाउनुपर्ने कष्टहरू, स्थानीयवासीहरूले पाएका कष्टहरू के कस्तो छ, सम्बन्धित निकायहरूले किन ध्यान दिन सकिरहेका छैनन् भन्ने कुरामा प्रत्यक्ष रूपमा तपाईँलाई हामी सम्बन्धित ठाउँमै गएर देखाइसक्यौँ। किन यस्तो भइरहेको छ त, किन जनप्रतिनिधिले काम गर्न सकिरहेका छैनन्, हामी त्यस विषयमा बुझ्नको लागि पोखरा महानगरपालिकाको कार्यालयमा आइपुग्यौँ। तर सङ्घवश हामीले भन्नुपर्ने हुन्छ, यहाँ हामीलाई पनि मन नलागिनकाले भन्नुपर्ने हुन्छ। यति बेला हामीले पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीलाई पनि उहाँको कार्यकक्षमा भेट्न सकेनौँ र हामीले यहाँ बुझ्दाखेरि उहाँ काठमाडौँ जानुभएको छ र उपमेयरलाई भेट्न खोज्दाखेरि उहाँलाई पनि भेट्न सकेनौँ, उहाँ चाइना जानुभएको छ। यो पोखरा महानगरपालिकाको एउटा दुर्दशा पनि हो। किन भन्दाखेरि पोखरा महानगरपालिकाका मेयर र उपमेयर आफ्नो कार्यकक्षमा कार्यक्षेत्रमा भन्दा विदेशतिर बढी समय दिएको हामीले पाइरहेका छौँ। एक महिनामा तीनचोटि विदेश भ्रमण गरेर आउनुभएको छ यहाँका मेयर। यस पोखरा महानगरपालिकाको अवस्था यस्तो छ, आफ्नो महानगरपालिकालाई सुधार्न जहाँसुकै जाओस् उहाँ विदेश भ्रमण बढी लालायित हुनुभएको हामीले देखेका छौँ। मेयर मात्रै होइन, उपमेयरको पनि यही हालत देखियो। हामी किन यस्तो भइरहेछ, किन महानगरले काम गर्न सकेको छैन भनेर कार्यालयमा बुझ्न आउँदाखेरि हामी तीनचोटिसम्म आइसक्यौँ यस कार्यालयमा, हामीले मेयरलाई र उपमेयरलाई अहिलेसम्म भेट्न सकेका छैनौँ। किन यस्तो भएको छ, किन पोखरा महानगरपालिकाले काम गर्न सकिरहेको छैन, यो प्रश्न उहाँहरूलाई नै हामी छोडेछौँ र यदि कुनै भेटेको अवस्थामा हामीले उहाँसँग सोध्यौँ भने हामी तपाईँहरूलाई यस टेलिभिजन मार्फत फेरि देखाउनेछौँ किन पोखरा महानगरले काम गर्न सकिरहेको छैन, किन जनभावना अनुसार अगाडि बढ्न सकेको छैन। यस विषयमा हामी तपाईँलाई अन्य रिपोर्टिङमा देखाउनेछौँ र आज जुन हामीले तपाईँलाई यस रिपोर्टमा देखायौँ ती कुराहरू यहाँका प्रशासकीय अधिकृत के भन्नुहुन्छ, हामी उहाँको कार्यकक्षातिर लाग्छौँ। अब दर्शकबिन, हामीले तपाईँलाई दृश्यमा जुन चिज देखायौँ रिपोर्टमा, यो काम गर्ने जिम्मा पोखरा महानगरपालिकाको हो या प्रदेश सरकारको हो या केन्द्रीय सरकारको हो, कसको हो त, कसको जिम्मेवारीमा पर्छ यो? जसको जिम्मेवारीमा परे तापनि आखिर नागरिकहरूले दुःख पाएका छन्। बाटोमा यात्रा गर्दाखेरि यात्रुले दुःख पाएका छन्, गाडी चालकहरूले दुःख पाएका छन्। जुन हामीले तपाईँलाई पोखराका सडक पेटीमा यात्रुहरूले तार पन्छाउँदै हिँडेको दृश्य पनि देखायौँ, यात्रुहरूले दुःख पाएका छन्। किन यस्तो भइरहेको छ? हामी यति बेला पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलको कार्यकक्षामा आइपुगेका छौँ। हामी उहाँसँग सोध्नेछौँ किन पोखरा महानगरपालिकाले यो हेर्न सकेको छैन, पोखरा महानगरपालिकाको दायित्व हो कि होइन, के भन्नुहुन्छ उहाँ? सर नमस्कार।
नमस्कार, धन्यवाद।
किन सर पोखरा महानगरपालिकाभित्र यो सडक अस्तव्यस्त, तारहरू अस्तव्यस्त यो भइरहेछ, कसको काम हो यो गर्ने?
अब पोखरा महानगरपालिकाभित्र दुई प्रकारका सडक छन्। मुख्य राजमार्ग सडक विभागले केन्द्र सरकारले हेर्छ भने भित्री सडकहरू महानगरपालिका आफैले हेर्छ। अहिले तपाईँले भनेको समस्या भित्री सडकहरूमा त्यति धेरै देखिँदैन, तर अहिले जुन चाहिँ कोत्रेदेखि पृथ्वी चोकसम्म जुन सडक विस्तार भइरहेको छ त्यो सडक विस्तारको काममा ढिलाइ हुँदाखेरि नागरिकहरूले र यात्रुहरूले एउटा शास्ति हैरानी बेहोरिरहेको विषयमा हामी पनि सचेत छौँ र सम्बन्धित निकायमा यस विषयमा हामीले पनि समन्वय गरिरहेका छौँ र अनुरोध गरिरहेका छौँ।
यो जुन सडकमा तारहरू पनि अस्तव्यस्त छन्, यसलाई महानगरपालिकाले केही गर्न सक्दैन?
महानगरपालिकाका धेरै संरचनाहरू एउटा क्रस कटिङ इस्युको रूपमा रहन्छन्। उदाहरणको लागि अब बिजुलीका तारहरूको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी विद्युत प्राधिकरणकै हो। फेरि त्यो पोलहरूमा बिजुलीको मात्रै तार छैन, त्यहाँ चाहिँ एउटा के अरे केबलको पनि तार छ र टेलिकमको तारहरू पनि छ र यसमा चाहिँ यो तारबारले सहरलाई चाहिँ कुरूप बनाएको छ र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले अब सम्बन्धित निकायहरूसँग समन्वय चाहिँ गरिरहेका छौँ। तर यो क्रस कटिङ इस्यु भएको र महानगरपालिका मात्रै अगाडि गएर मात्रै यो चाहिँ समस्या समाधान हुन नसक्ने अवस्था छ। तर यसप्रति हामी सचेत छौँ र यसको चाहिँ हामीले काम अगाडि बढाउँछौँ।
जस्तो पोखरा महानगरपालिका सुन्दर पर्यटकीय नगरी पनि भनेर चिनिन्छ, यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू थुप्रै मात्रामा आउनुहुन्छ। जुन मनमा जुन अपेक्षा र हौसला राखेर यहाँ आउनुहुन्छ, यहाँ आइपुग्दाखेरि यो सडकको अवस्था, यो वातावरणको अवस्था देख्दाखेरि कतै उहाँहरूको मनमा खिन्नता आउन त सक्दैन। यसमा महानगरपालिकाले के सोचेको छ?
यस विषयमा हामी पनि चिन्तित छौँ। अब नागरिकहरूले त महानगरपालिकाभित्रका सबै संरचनाहरू महानगरपालिकाले नै हेर्ने हो भनेर बुझ्नुहुन्छ, यो उहाँहरूको दोष होइन। उदाहरणको लागि अब कोत्रेदेखि प्रवेश गर्दा बित्तिकै त्यो बाटोको अवस्था अलि राम्रो छैन। त्यसै गरेर विभिन्न सडकमा हाइवेमा चाहिँ धेरै खाल्डाखुल्डीहरू पनि परेका छन् होइन। त्यसै गरेर अब खानेपानीको पनि समस्या छ, खानेपानी पनि महानगरपालिकाले हेर्दैन, संस्थानले हेर्छ। यसै गरी बिजुलीका तारहरू, टेलिकमका तारहरू, यी सबै कुराहरू नागरिकले चाहिँ महानगरपालिका प्रति चाहिँ असन्तुष्टि जाहेर गर्ने र हामीले चाहिँ सम्बन्धित निकायसँग समन्वय गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो द्रुत गतिमा चाहिँ काम चाहिँ नहुने, समन्वय हुन नसक्ने अवस्था छ। यसमा हामीले यो स्थानीय तह, प्रदेश र केन्द्र सरकारसँग नै समन्वय गरिरहेका छौँ। अब आशा गरौँ केही समयमा चाहिँ परिणाम बिस्तारै आउला। जुन कुरा तपाईँले चाहिँ चिन्ता जाहेर गर्नुभयो त्यो नागरिकले जाहेर गरिरहनु भएको छ र त्यस विषयमा हामी पनि वास्तवमा चिन्तित छौँ।
यसको छिट्टो समाधानको उपाय चाहिँ के होला त?
अब हामीले यो वर्षको योजनामा यो विद्युतीय तारहरूलाई अन्डरग्राउन्ड गर्ने योजनालाई महानगरको गौरवको योजनाको रूपमा राखेका छौँ र यसको लागि हामीले ठुलो रकम विनियोजन पनि गरिसकेका छौँ। तर अब यो तारबार अन्डरग्राउन्ड गर्ने भन्ने विषय महानगरपालिकाको एकल प्रयासबाट मात्रै सम्भव हुने विषय भएन। यो त जस्तै विद्युतका तारहरूको प्राविधिक त हामीसँग छैन, विद्युतले नै उपलब्ध गराउनुपर्छ। त्यस्तै टेलिकम र यसलाई चाहिँ अलिकति यो अलिक ठुलो योजना र अलिक समय लिने योजना भएको हामीले महसुस गरेका छौँ। त्यसै गरेर हाम्रो माग एउटा के छ भने महानगरपालिका हो, हामीसँग प्राविधिक पनि छन् र हामी काम गर्नको लागि सक्षम पनि छौँ, हामीले बजेटमा पनि कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यसकारण चाहिँ महानगरपालिकाभित्रका सडक र चाहिँ खानेपानी जस्ता यी महत्त्वपूर्ण चाहिँ संरचनाहरू महानगरपालिकाको स्वामित्वमा आउनुपर्छ, हामीलाई हस्तान्तरण गर्नुपर्छ ताकि हामीले आफ्नै योजनामा यी सडकहरू निर्माण गर्न सकौँ, आफ्नै योजनामा चाहिँ एउटा चाहिँ खानेपानीको व्यवस्थापन गर्न सकौँ भन्ने माग पनि हामीले राखिरहेका छौँ। तर अब संविधानले नै यी संरचना केन्द्र सरकार अन्तर्गत पर्छ, यो संरचना प्रदेशमा पर्छ र यो संरचना चाहिँ स्थानीय सरकारमा पर्छ भनिसकेपछि अब त्यसमा चाहिँ हामीले खालि विषयवस्तु उठान गरेका छौँ, हामी सफल हुन सकेका छैनौँ, तर हामीले प्रयास चाहिँ निरन्तर जारी राखिरहेका छौँ।
अन्तिममा जस्तो हामी महानगरपालिका आइपुग्दाखेरि प्रमुख उपप्रमुख चाहिँ आफ्नो कार्यक्षेत्रमा भन्दा विदेशमा बढी गइरहनुको हामीले पाएका छौँ। यहाँका प्रमुख त एक महिनामा 3 चोटि विदेश भ्रमण जानुभयो। यसले गर्दाखेरि तपाईँको दैनिकी कार्यमा केही असर परेको छ कि छैन?
अब हेर्नुहोस्, अब महानगरपालिकाले अब डे टु डे सेवा प्रवाह भन्दा पनि यहाँबाट योजनाको नीतिको होइन समन्वय अनुगमनको काम बढी हुन्छ। अब महानगरपालिका हो, स्वाभाविकले धेरै चाहिँ मुलुकका सहरहरूसँग चाहिँ एउटा सिस्टर सिटी अर्गनाइजेसन पनि छ। यहाँ धेरै ठुला ठुला चाहिँ प्रोजेक्टहरू पनि एडिबीलेदेखि वर्ल्ड ब्याङ्कलेदेखि होइन अब चाहिँ परियोजनाहरू पनि छन्। फेरि महानगरपालिकाभित्रको विकास निर्माणको काम महानगरपालिका आफैले आफ्नै साधन स्रोतबाट मात्रै पनि गर्न सकिँदैन, केन्द्र सरकारसँग पनि हामीले चाहिँ सहयोग को अपेक्षा गर्नुपर्ने भएको हुनाले अहिले चाहिँ प्रमुखज्यू आज खेलकुद मन्त्रालयको कोले चाहिँ एउटा चाहिँ उसमा सूचनाको आधारमा काठमाडौँ जानुभएको छ, भोलि नै फर्केर आउनुहुन्छ। उपप्रमुखज्यू चाहिँ एउटा चिनको एउटा सहरसँग सिस्टर सिटी अर्गनाइजेसन को सम्बन्ध कायम गर्नको लागि आज चाइना जानुभएको छ। हामी चाहिँ प्रमुख उपप्रमुखको उपस्थितिले यहाँका चाहिँ सेवा प्रवाह र अन्य कामहरू प्रभावित नहुन् भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
दर्शकबिन, जुन हामीले अहिले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ यो पोखरा महानगरपालिकाको गेट अगाडि रहेको दृश्य हो। यदि तस्बिर आफै बोल्छ भने चाहिँ यो दृश्य आफै बोलिरहेको छ। महानगरपालिकाको गेट अगाडिको हालत त यस्तो छ भने महानगरपालिकाको अन्य ठाउँको हालत कस्तो होला हामी आफै अनुमान गर्न सक्छौँ। हामीले अघि नै तपाईँलाई रिपोर्टमा जुन देखाइरहेका छौँ, जुन स्क्रिनमा आइसकेको थियो त्यो भनेको सभागृह चोकको थियो भने अहिले जुन दृश्यमा देखाइरहेका छौँ यो भनेको पोखरा महानगरपालिकाको गेटै अगाडि भएको जुन तारको अवस्था हो। जुन आफ्नै गेट अगाडि रहेको तारलाई त महानगरपालिकाले व्यवस्थित रूपमा व्यवस्था गर्न सकेको छैन, राम्रोसँग यसलाई व्यवस्थित तरिकाले टाङ्न सकेको छैन भने अन्य ठाउँको कुरा हामीले गर्नु हाम्रै मूर्खता पनि हुनेछ र यसमा बेलैमा जनप्रतिको ध्यान जाओस्, हामी यति भन्न चाहन्छौँ महानगरपालिकाबाट। दर्शकबिन, हामीले भर्खरै हेरि नै हाल्यौँ पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत के भन्नुहुन्छ यस विषयमा। पक्कै पनि हरेक क्षेत्रका व्यक्तिहरूले आफू पन्छिने बाटो त गरि नै हाल्नुहुन्छ, चाहे केन्द्रीय सरकारको जिम्मामा होस् अथवा प्रदेश सरकारको होस् अथवा स्थानीय सरकारको। कुनै ठाउँमा केही भत्कियो भने दुःख पाउने त आखिर नागरिक नै हुन् नि। यो पनि मेरो जिम्मामा हो भनेर काम सबैले गरिदिएदेखि आखिर बन्ने देश नै हो, बन्ने बाटो नै हो, सुख पाउने देशका नागरिकले नै हो। तर यस विषयमा ध्यान जान सबैको बेलैमा हामीले जरुरी देख्दछौँ। हामी यति भन्छौँ, पोखरा साँच्चीकै पोखरा बनोस्। पोखरा प्रवेश गरेदेखि नै बाटोदेखि लिएर हरेक संरचनाहरू व्यवस्थित हुन् र साँच्चीकै पोखरा भन्न लायक बनोस्। हिमाल र तालले मात्रै पोखरा नचिनियोस्, अन्य क्षेत्रमा पनि पोखरा साँच्चीकै पोखरा नै रहेछ भन्न मिलोस्। पोखराबाट क्यामेराम्यान आरसी अधिकारीका साथ सुभाष पौडेल, माउन्टेन टेलिभिजन।
दर्शकवृन्द, अहिले म रौतहट जिल्लाको गौडा नगरपालिका स्थित वार्ड नम्बर 4 मा छु। एक वर्ष बितिसक्दा पनि विकासको नाममा खाल्टो खन्ने र पुर्ने काम मात्र भएको यहाँका स्थानीयवासीहरूको भनाइरहेका छन्। जस्तै एक वर्ष बितिसक्यो स्थानीय जनप्रतिनिधि चुनिएको र जुन हुनुपर्ने विकासको तीव्र छैनन्, किन यसको के कारण होला?
अहिले त अब हाम्रो बजारमा स्थानीय सरकार यता भएपछि बजारमा खासै अब विकास देखिएको छैन। हामी बार बार पहल गरिरहेछौँ नगरपालिकामा, नगर उद्योग वाणिज्य सङ्घबाट। बजारको यो 50 फिट अतिक्रमण भएको त्यो खाली गराउनको लागि र फुटपाथ बनाउनको लागि हामी बार बार प्रयास गरिरहेछौँ। चिठी पनि नगरपालिकामा हामी पठाइरहेछौँ। यसको विकास, बजारको विकास गर्नको लागि, सरसफाइ गर्नको लागि। शौचालय छैन, शौचालयको लागि आश्वासन त आएको छ, 25 लाखको बजेट आएको छ बनाउनको लागि। त्यसको लागि मेयर साहेब भन्दै हुनुहुन्थ्यो कि जग्गा खोजिरहेछु, जग्गाको व्यवस्था भइरहेछ। जग्गाको व्यवस्था भएपछि शौचालयको पनि व्यवस्था हुन्छ। अब हाम्रो यो बजारमा ई रिक्साको पनि धेरै चाप बढिसकेको छ, यसको पनि व्यवस्थापनको लागि हामी पहल गरिरहेछौँ। उहाँबाट आश्वासन भएको छ, तर अहिलेसम्म भएको छैन।
जस्तै यो आश्वासन
कामको लागि यो गौडा मेथु चौधरी पार्कदेखि गौडा गाउँसम्म ठिकापट्टा उहाँको भनाइ थियो कि ठिकापट्टा भइसकेको छ, तुरन्तै अब 2-4 दिनमा हात लाग्छ। समिति बनाएको छ त्यो खाली गराउनुको लागि, त्यो समितिमा हामीहरूको पनि नाम छ। त्यो माइकिङ गरेर खाली गराउनुको लागि एक हप्ताको टाइम दिइसकेको छ। अब एक हप्ताभित्र खाली गरेपछि ठेकदारको भनाइ छ कि तपाईँहरू खाली गरेर दिनुहोस्, हामी काम गराउँछौँ, यस्तो आश्वासन भएको छ। ठेकदारको भनाइ थियो कि यता बर्सात छ, बर्सातमा काम भइरहेको छैन, 3 महिनासम्म गिटी बालुवाको रोका हुन्छ वन विभागबाट। त्यो कारणले अब आश्विन 1 गतेदेखि खुलेको छ, त्यो आश्विन 1 गतेदेखि काम गर्ने सुरु उहाँले आश्वासन दिएको थियो। उहाँ आएको पनि थियो, सरसल्लाह लिएको थियो, तपाईँहरू खाली गराएर दिनुहोस्, हामी काम गर्न तयार छौँ।
एक हप्ताभित्र हात लगाउँछ भनेर उहाँको भनाइ छ। छैन, अहिले त्यस्तो छैन। अहिले एक साल बितेको छ, अब आश्वासन मात्रै आइरहेको छ, तर अनुभूति अहिले खासै भएको छैन। किनकि रोड लाइनमा पनि, तपाईँको सरसफाइमा पनि, बजारको विकासमा पनि अब खासै भएको छैन। आश्वासन मात्रै छ कि अब हुन्छ, अब हुन्छ। यो छठ पर्वदेखि फुटपाथ बनाउने कुरा भइसकेको छ यो गौडा मार्केटमा। उहाँले आश्वासन दिनुभएको चाहिँ छठ पर्वपछि हामी हात लगाउँछौँ फुटपाथको लागि, 50 फिट खाली गराएर यो सरसफाइ ढलान सलान सबै हुन्छ, नाला सालाको व्यवस्था हुन्छ भनेर आश्वासन मात्रै आएको छ।
हो गेल, स्थानीय सरकार आ गेल, कुछो न कुछो विकास होत जैसने कि तैसने। अभी धूरा उड़ रहल है, अभी लोग गर्दा खा रहल है, विकास के नाम में कुछो नहीं के। हमनी सब कथी करू, हमनी सब अब कुछो कहै छी तऽ सुनवाई न हो रहल है। सरकार के देखे के चाही कि ना चाही? बहुत गलत काम हो रहल है। विकास होए के चाही तऽ कुछो काम न हो रहल है। मतलब स्थानीय सरकार आला से कथी के परिवर्तन हो, कुछो ना हम देख रहल छी, एकदम जैसने कि तैसने है, पहले के हालत लेखा है। अभी देखू रोड फूटल है, अभी कोनो काम न हो रहल है।
अझसम्म त्यस्तो पूर्णता त पाएको छैनन्, तर केही हदसम्म प्रयत्नशीलमा चाहिँ स्थानीय लेभलका सरकारहरू छन्। तर पनि माथिल्लो लेभलमा चाहिँ सरकारको जुन नियमावली बन्नुपर्ने हो त्यो नभएको खण्डमा पनि अहिले बिचलीमा चाहिँ आम पब्लिकहरू जो छन् यहाँनिर चाहिँ समयमा कुनै पनि क्रियाकलाप या काम कर्तव्यको लागि काम भइरहेको छैन। र विशेष गरेर यो गौडा नगरपालिकामा भन्दाखेरि चाहिँ बाटोको एकदमै चाप, गाडीको चाप भएको कारणले पनि बाटो सुध्रिएको छैन। कमसेकम यसप्रति नगरपालिकाका प्रमुखहरू ध्यान आकर्षण होस् र स्थानीय सरकार पनि ध्यान आकर्षण होस् र केन्द्र लेभलको पनि आग्रह गर्दछु कि चाँडोभन्दा चाँडो यो बाटोलाई विस्तार गरेर यसलाई सुचारू रूपमा आम पब्लिकलाई सहयोग पुगोस्, सेवा पुगोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
गाउँघरमा त खास गरिकन अलिअलि चाहिँ रोड ढलान भएछ, नाला बनेछ, तर यता चाहिँ हाम्रो मेन रोडमा चाहिँ छ नि जुन पार्कदेखि चाहिँ स्कुलसम्मको चाहिँ आज एक वर्ष बितिसक्यो। यो चाहिँ रोड विभागलाई ठेका परेको थियो। रोड विभागले चाहिँ भनिरहेको थियो कि चाहिँ हाम्रो खातामा अहिले सरकारले पैसा हालेको छैन, हामीसँग पैसा छैन, हामी के भनेर भनिरहेको थियो। अब चाहिँ फेरि यसपालि यहाँ चाहिँ नगरपालिकाले अब टाइट गरेको थियो। अनि चाहिँ नगरपालिकाको मेयर र चाहिँ के भन्छ वार्ड अध्यक्ष, उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू सबैजना चाहिँ एक ठाउँमा भेला भएर एउटा मिटिङ राख्नुभयो। अनि एउटा मिटिङमा चाहिँ यो रोडलाई चाहिँ 50 फिट क्लियर गर्नलाई चाहिँ एउटा माइनेटिङ पनि गर्नुभयो। वार्ड अध्यक्षले चाहिँ योभन्दा पहिला चाहिँ जब चाहिँ छौमा महिना 74 6 2 को दिन चाहिँ चुनाव भयो, त्यो चुनावमा चाहिँ जुन वार्ड अध्यक्षले जित्नुभएको थियो उहाँले पनि आश्वासन दिनुभएको थियो हामीहरूलाई कि चाहिँ वैशाखसम्ममा चाहिँ 75 को वैशाखसम्ममा चाहिँ यो रोड चाहिँ क्लियर हुन्छ रे। आजसम्म चाहिँ यो चाहिँ 75 7 को महिना आज 12 गते भइसक्यो, केही पनि यो रोडमा भएको छैन।
गौडा 4 नम्बर वार्डमा विकासको यहरिया छ। तपाई गएर मेरो वाडाको विकास हेर्नुस्, विकास गरेको छु कि गरेको छैन। मुखले भनेर हुँदैन। नेपाली सरकारले जे जति पैसा दिया छ त्यसको 100/110% विकास गरेको छु। र भन्नुहुन्छ विकास। तपाईहरू पत्रकार मिडिया साथीहरूलाई म अनुरोध गर्छु, कम्तीमा ठाउँमा गएर विकासको फोटो घिचेर वास्तवमा यति पैसाको यो विकास छ कि छैन त्यो देखाउनु पर्ने। हाम्रो वाडामा खन्ने काम गरेको छैन। पहिलादेखि नै धुयो बिग्रेर रोड फुटेको छ, त्यो पनि जुन जुन रोड फुटेको छ त्यो रोडलाई नेपाली सरकारको के भन्छ सडक विभागले चौपुरको सडक विभाग टेन्डर गरिसकेको छ। यही अस्ति दसैँमा पछि गर्छु। अब ठेकदारहरू सबै व्यापारीहरू यहाँ भन्दा अहिले छठ पर्व हाम्रो हो, यसमा पूजा हो, यो केही दिन छोडिदिनु, ठेकदार पनि आएको थियो। त्यसपछि तपाईँको छठ पछि यो पूर्व 4 नम्बर वार्ड पार्कदेखि गौरा उच्च माविसम्म यो 1 करोड 27 लाखमा टेन्डर भइसकेको छ। यो तपाईँ 6 महिनापछि आएर हेर्नुहोला कस्तो रोड छ।
र विकासको नाममा सडक खन्ने र पुर्ने जस्ता काम मात्र भइरहेका छन्। विकासको तीव्र खोइ त कहाँ विकास भइरहेको छ?
अब रह्यो कुरा यो खन्ने के अरे विकासको कुरा गर्नु हो। विकास अब क्रमिक रूपमा भइरहेकै छ, जादुको छडी होइन, एक वर्ष मात्र बितेको छ। अपेक्षाकृत विकासहरू राम्रै भइरहेछ र यो कुरा खन्ने र जोत्नेको विनाश नभइकन विकास हुँदैन। केही ठाउँमा हल्का फुल्का कमी कमजोरीहरू भए होला, तर विकास भएको हो। खन्ने जोत्ने जुन प्रचारबाजी गरिया छ त्यो काहीँ न काहीँ मेरो विचारमा त्यति सत्य छैन। यो हाम्रो कमी कमजोरी होइन, स्थानीय सरकारको कमी कमजोरी होइन। हाम्रो दायित्व भनेको निरीक्षण गर्ने, पदपूर्ति गर्ने काम सरकारको हो, मेरो होइन। हामी सरकारलाई फरवर्ड गरेका छौँ, हामीसँग यति सङ्घ संस्था छन्, यस्ता यस्ता कामहरू छन्, हामीलाई कर्मचारी अपुग छ, कर्मचारी पठाइदिनुहोस् भनेपछि यो कर्मचारी अपुग भनेको दुई नम्बर प्रदेश होइन, नेपालभरिकै समस्या छ। भनेपछि यो हाम्रो कमी कमजोरी होइन, हामी नियमन गरेका छौँ, अनुगमन गरेका छौँ। नगरपालिकाको जो दायित्व हुनुपर्ने हो त्यो हामी गरिराखेका छौँ। जनता 81 अब 5 वर्षको लागि हामीले भोट मागेका थिए, जब 1 वर्ष भयो हामी जिरो लेभलबाट सुरु गरेका थिए। स्थानीय स्तर नगरपालिका पहिला थिएन, अवधारणा थिएन। नेपालमा सङ्घीय गणतन्त्र आउँदाखेरि एउटा नयाँ संरचना आयो नगरपालिका। नगरपालिकाको विषयमा मधेसको मान्छेहरूलाई त्यति कुरा थाहा पनि थिएन र हामी त्यसैमा नयाँ चुनाव जितेर गयौँ। केही कुरा नियम पद्धति विधि विधानहरू सिक्दैमा 5-6 महिना त्यतिकै गयो, परिपक्वता थिएन। त्यसकारण पुरै त भएको छैन, 4 वर्ष अझै बाँकी छ। जनतासँग बाचा गरेको कुराहरू क्रमिक रूपमा बिस्तारै 5 वर्षसम्म जनतालाई सन्तुष्ट हुने काम गरेर हामी देखाउँछौँ।
सबभन्दा पहिला तिनवटा समस्या छ देशमा। सबभन्दा पहिला शिक्षा चाहिन्छ र स्वास्थ्य, कृषि, तिनटै मतलब जरुरी छ। दलितमा के छ कि शिक्षाको अहिले धेरै अभाव छ। उहाँहरू पहिला शिक्षामा त्यति बच्चाहरूलाई स्कुल पठाउन मान्दैन थिए, तर अहिले के छ अब उहाँहरू पनि कन्सियस अलिकति भएर यो एनजिओहरू पनि मतलब उहाँहरू कन्सियस गराएर अहिले शिक्षामा जोड दिएको छ। शिक्षित भएपछि यो सबै समस्याहरू आफै मतलब अहिलेसम्म त पुगेको छैन, तर अब सरकारको कमी भनौँ या नगरपालिकाको कमी भनौँ या हाम्रो स्थानीय सरकारको अब के छ कि घर घरमा पुर्याउने उद्देश्य त हो, तर अहिले कार्यान्वयनमा अलिकति ढिलो भएको कारणले अहिलेसम्म त्यति जनताले अनुभूति पाएको छैनन्। तर जनताले अब यो हामीहरूको 4 वर्ष अवधि छ, 4 वर्षको अवधिमा लगभग धेरै सुधार हुने सम्भावना देखिन्छ।
यस्तो हामी चुनावमा जाँदा अलिकति भनौँ न समय पनि अलिकति ढिलो हाम्रो मधेसमा चुनाव हो र गत वर्ष जुन आर्थिक वर्ष 2074-75मा चुनावै चुनाव भएको कारणले गर्दा स्वाभाविक हो विकास निर्माणको काम ढिलो गतिले भएको हो र त्यसै कारणले ढिलो गतिले नै गइरहेको छ। अब अन्तको कुरा त म गर्न सक्दिनँ। जहाँसम्म हाम्रो नगरपालिकाभित्रको पूर्वाधार भनौँ, भौतिक पूर्वाधारहरू अब जस्तै रोड भयो, नाला भयो, हाम्रो त्यस्तो कहीँ पनि त्यस्तो भएको छैन। र यदि विश्वास लाग्दैन भनेदेखि यहाँले रङ्गपुर, तत्कालीन रङ्गपुर गाविसमा गएर पनि हेर्न सक्नुहुन्छ। र जहाँ शून्यबाट सुरु गर्दा अवश्य नै त्यहाँ चाहिँ भन्छ अब अलिकति नदेखिने जस्तो चाहिँ हुन्छ। तथापि हामीले जहाँ जे जस्तो हामीले भनौँ न निर्माण गर्ने काम गरेका छौँ त्यहाँ गुणस्तरीय नै भएको छ। निश्चित पनि अब हामीले विभिन्न भनौँ न अब वाचाहरू गरेर जनताहरूमाझ गएर जुन वाचाहरू गरेको थिएँ त्यो अनुरूप हामी अगाडि बढिरहेका छौँ। होइन, यस्तो छ कि अब सबैलाई, सबै वर्ग, सबै तह तब्का, सबै भनौँ न व्यक्तिलाई एकैचोटि चाहिँ के भन्छ महसुस गराउन नसकेका होला, तर हामी त्यसरी चाहिँ के भन्छ होइन अब सम्पूर्ण जनतालाई हामीले यो सिंहदरबारको अधिकार स्थानीय तहमा बाट नै के भन्छ हुन्छ भन्ने कुरो हामी एकदम चाहिँ के भन्छ महसुस गराउने र सेवा दिने हामी एकदम तत्परतामा छौँ। कहीँ भएको होला ढिला सुस्ती, अब जस्तै कुनै अब हाम्रो वडा अध्यक्षज्यूहरू कुनै बिदामा आफ्नै व्यक्तिगत कामले गर्दा बाहिर गएको बेलामा त्यो हुन सक्ला, तर त्यस्तो चाहिँ के भन्छ मलाई त लाग्दैन कि हामी चाहिँ जनतालाई जनताको काम ढिला सुस्ती गरौँ, जनताको कामलाई वास्ता नगरौँ, त्यो चाहिँ पक्कै छैन।
आ कैली और जहाँ तहाँ बड़ बाकी काम रहे हैं। हमर बाजार बा 7 नंबर वार्ड में प्रतापपुर पलटुआ बाजार, पहिलका 1 नंबर वार्ड, वो विकास चल के देखा। कम से कम हम अपना घर से 2.5-3 लाख के रुपया के अपन घर से काम कैले सी। उ जनता से जाके पूछा ये बजट से हुआ से कैले बा, एको गो विकास भरले बारी,
अभी धुआं, अभी सड़क पर धुआं धुलो से पूरा आदमी भूत बोल रहा है।
एको गो न हम कोदार से खनले बारी, कोदार से न खनले सी, ओकरा बनैली और बड़ बाकी हम बनाए तैयार छी।
कहिया बनबै, कहिया बनबै, अब कहिया बनबै? तो अब तो धुआं से लोग मरेला तैयार हो गेलै।
ए बाबा न बनाए के कारण अभी हमनी के परिषद न भेल हैं, हमनी के 2 रुपया मिली कि 10 रुपया मिली तब न बनाए। तभी तत्काल तो हम अपना घर से 2.5-3 लाख के काम कर दिले छी। अब पूरा जथा बेच के बना दू की
अब जथा बेच के न बनाब, सरकार के तो जोन एक साल के बजट है वो साल में
अभी ना आयल है। ओकरा एकदम हम ओकरा हम जैसे हमरा इज्जत बचेलक वैसे ओकरा हम सेवा करे जिंदगी भर तैयार छी। कौन कहता वो आदमी हमरा सामने प्रश्न को कि माने अपने काहे नहीं काम कैली, अपने के जो कहत बा हमर कुटुम्ब दोस्त महिम बकायदा दुनिया वो आके हमके 10 आदमी बैठा कर ओकर हम कहो कि तोरा जीते नहीं काम काहे ऐसा निंगन केले, ओकर हमरा से जवाब लो। अपने काहे कहता, अपने इंसाफ करबै, इंसाफ हमरा से करबते समाज हम नाजायज केले ओकर जूता बोकल हम तैयार छी।
इंसाफ अहीं करबै, अहाँ स्थानीय सरकार छी। ओकरा ओकरा अहाँ अभी के अहाँके अस्पताल में अभी दवाई न है, स्कूल में विद्यार्थी है, टीचर न है, उ कहिया सब करबै?
हे भगवान, जबकि हमर धान कटते रूपले से खेत तब न भात खबै है हमर, जबकि अपने घर से तो 2.5-3 लाख के काम कर चल के देखू हमर, देखू जो हमर काम कैल है वो जनता।
उ जहिया जहिया दवाई अतै होतै ओ बेर ले तऽ जनता कितना मर गेल रहतै।
ए बाबा मर जते कैसे मरते, तो हमरो बाल बच्चा तो मरते, सब तो हमारा समाज है।
अब अहाँ सरकार छी, अहाँके बाल बच्चा मरी तऽ लोग न देखी, लेकिन जनता के देखे के अहाँके।
ए बाबा जनता के देखेला सेवा करेला हम जिंदगी भर तैयार छी। हमरा पैसा ना चाहे, इज्जत चाहे।
त्यो त हामी खासै त्यस्तो कछुवाको तालमा हामी चाहिँ गरेका होइनौँ, होइन। जुन बच्चा हामी आम जनतामा आफ्नो ठाउँमा जुन बच्चा मैले गरेको छु त्यो बच्चा अनुरूप क्रमबद्ध कामलाई अगाडि सार्दैछु, बढाउँदैछु र गर्ने पनि छु। र जुन छुटेको काम होला त्यो कामलाई पुरा गर्नेछौँ। र बाँकी अब आउँदो दिनमा जुन अति आवश्यक गर्नुपर्ने जुन कार्य हुन्छ त्यो कार्यलाई हामी समाजमा राखेर प्राथमिकताको आधारमा त्यसलाई छनौट गरेर त्यो काममा हामी अग्रसर भएर
अशोक कहाँ मनुष्य अशोक।
पूर्ण एउटा इमान्दारितापूर्वक बसेर समाजमा त्यो कामलाई अगाडि बढाएर हामी त्यो कामलाई गर्नेछौँ। विकास यो जुन अब नगरपालिकाको जुन यो रोड हो, मेन रोड, त्यो हाम्रो माथतको नगरपालिकाको माथतमा अहिले त्यो आएको छ, त्यो नेसनल त्यो राष्ट्रिय योजनामा परेको हो। त्यसमा पनि हाम्रा यो गुजरा नगरपालिकाले आफू सक्दो जति चाहिँ गर्नुपर्ने त्यो गरि नै राखेको छ। र अब त्यसको पक्कीको लागि के कस्ता चाहिँ ठेक्काहरू, के कस्ता चाहिँ योजनाहरू चाहिँ आएका छन् त्यो सम्बन्धमा बिस्तारै बिस्तारै अवश्य नै गर्नेछन्। र यसलाई निश्चित नै एकदम पिच पक्का पिच कालो पत्र गरेर तपाईँको यो नगरपालिकाको सडकलाई, मेन सडकलाई तयारी पार्नेछन्। अब होला सबैको मुख त अब चाहिँ बाँध्न सकिँदैन, सबैलाई गर्न सकिँदैन हामी, तर बिस्तारै बिस्तारै क्रमबद्ध हाम्रो त्यो जुन लक्ष्य लिएर जुन बाचा गरेर जुन आएको छौँ हामी, त्यो बाचा चाहिँ एकदम पक्कै नै महसुस दिलाउनेछौँ भन्ने मैले आश राख्दैछु।